झर्न नसक्ने भन्लान् आज बालकको सातो भयो होला।
ड्युटीर आयो कि आज
नारायण बाबु यता आऊ।
अरे ए भन्न लागे
सबैजना कान्छो भाइ तपाईँ पो रहेछ नि है।
नारायण नौना बाबु एउटा उल्का भयो आउन भनेर बालकलाई जब च्याप समातेर त्यस्तो अजबको लासमा खेलेको बालकलाई अति दुखित मान गरिकन हेर तिनले कहिले सातो गयो होला बालकको अचम्म भयो भनी कहिले विचार गर्छन् हेर तिनै यशोदाले यसरी गरी आफ्नो बालक टिपे नारायण सेवाले।
मैले
नारायण साथमा बोकेर
ए कति राम्रो साथीमा बोकेर।
नारायण यसरी जब घरमा ल्याएर अनि विचार गरे नन्द बाबा पनि आइपुग्नु भयो। लौ न आज हाम्रो बालक यस्तो यस्तो भयो, आज घरमा यस्तो हुन गयो। यो नन्द बाबा नारायण बताइन्।
त्यति बेला
नारायण अनि यसरी त्यो बालक यस्तो भएको छ भनेपछि अनि भुमाजीले जब खोलेपछि लौ हो त उसो भए जे हुनु भइगयो।
आएन अनुहार भएन भएन भने उता जानु उता त्यहीँ
गोकुलमा यस्ता घटना घट्यो, आज हाम्रा बालक कुनबाजेले बच्यो भनेर तिनै स्वामीसित भनेपछि माई यशोदाको वचन सुनेपछि भन्न लागे नन्द बाबाले बालकको नौभाडा मणि माणिक माला रत्न दान गर्नुपर्छ, फेरि यिनको सातो बोलाइदिनु परेछ।
भएन भने कालो आयो।
नारायण सातो गयो।
उतापट्टि जानु तपाईँ, उतापट्टि जानु, यतापट्टि जानु।
बालकको सातो गयो।
नारायण कुनै उपचारले बालकको सातो बोलाइदिनु परेछ भने त्यहाँका जान्ने सुन्ने आए बेलुका मन्त्र शब्दले भन्न लागे। वेदकै ऋचा उच्चारण गरेर फेरि तेल बेसार कन्या सारा छरेर गङ्गाजलको पानी भरेर बालकको उपरमा एकदम सित जान्ने ब्राह्मणका भाषाबाट हेर तिनै सातो बोलाएर बालकलाई शुद्ध गरे सारा अनि किसिमका विघ्न बाधा टर्छ भन्ने दान प्रदान गरे। त्यसकारणले भए नाश गर्न दान गर्नुपर्छ भन्ने कुरा जब बुझेपछि माता यशोदा र तिनै हेर नन्द बाबाको सल्लाह मिलाएर नारायण उत्सव गरेछन्।
कालो बाबुको हुन्छ। कालो देशबाट अहिले अरे।
सबजनाले उत्सव गरे।
नारायण यसरी हेर तिनै नन्द बाबाले सारा उत्सव गरे। अब बालकको उपर सारा रत्नहरू दान गरेर यसको दोष नलागोस् अब भए टरोज भनेपछि फेरि उता त्यो राक्षसी एकदम अजबको लासलाई अब स्थानान्तरण गर्नु पर्यो, कसो गर्ने होला भनेर तिनै नन्द बाबा यसो मती सल्लाह गरेर भन्न लागे हेर नारायण कोही दिन केही बारेमा।
ए त्यो बेला कोही दिन कोही बारेमा, कोही दिन कोही बारेमा, कोही दिन कोही बारेमा
नारायण यिनलाई पनि दाह संस्कार गर्नु पर्यो, यिनका पनि दशक्रिया गर्लान्, त्यस कारणले यसलाई स्थानान्तरण गर्ने भन्ने नन्द बाबा र यसो मती सल्लाह अनुसार जब उनलाई पार लगाए फेरि यता राजा कंसासुरको दरबारमा नारायण चल्यो खलबल।
एउटा खिच्न भाइ। कसो थियो मोबाइल?
नारायण त्यस कारणले गर्दा कंसासुरको दरबारमा यतातर्फ के हो भने ओहो एउटा राक्षसनी ए हाम्रा बहिनी गएको तिमी त उहाँको कुलमा मरिरहेको। नारायण ए आयो खबर।
ए कति चाँडो आयो खबर, आयो खबर,
आयो खबर,
गोकुलमा गएको उतै मरिरहेको,
आयो खबर। हरे राम गोकुलमा गएको उतै मरिरहेको आयो खबर।
नारायण गोकुलमा गएको उता उतै मरिरहेको कंसासुरको दरबारमा खबर पुगिगएको। अनि भन्न लागे हेर र राजा कंसासुरले लौन त्यति फेर ए भाइ नारायण भयो अचम्म।
ए आज हाम्रो भयो अचम्म, भयो अचम्म, भयो अचम्म, बालक मार्न गएको आफै मरिरहेको, भयो अचम्म। हरे राम बालक मार्न गएको आफै मरिरहेको, भयो अचम्म।
नारायण साँच्चै हो त बालक मार्न गएको आफै मरिरहेको। यसरी जब खबर पाएपछि अनि बोलाए फेरि ती दुष्ट दानवहरूलाई। कंसका अरू सारा चरले भन्न थाल्यो, हे महाराज एउटा मरे पनि अर्को मरे पनि नारायण हामी छँदैछौँ।
भन्न लागे हामी छँदैछौँ, हामी छँदैछौँ, हामी छँदैछौँ।
सैनिकहरूले भन्न
लागे हामी छँदैछौँ। हरे राम सैनिकहरूले भन्न लागे हामी छँदैछौँ।
नारायण ती कंसका सेनाहरूले भन्न लागे अकासुर पनि बकासुर धेनुकासुर आदि गरिएका दुष्ट दानवहरूले एकदम भन्न लागे एउटा राक्षसनी मर्दैमा हे महाराज कंसासुर हजुरले दुःख पीडा मान्नु पर्ने छैन, हामी छँदैछौँ हजुरका निम्ति जे जे गर्न परिछ नारायण हामी गरौँला।
दुईचोटि भन्नु, दुईटा चाहियो क्या, दुईटा, टु पिस, दुईटा।
ए भन्नुभयो हामी गरौँला,
हामी गरौँला,
परेको गर्ने मन परे मर्ने,
हामी गरौँला। हरे राम
तिमीलाई पर्या गर्ने मर्नै परे मर्ने हामी गर्छौँ भनेपछि फेरि गयो अकासुर नाम गरिएको एउटा राक्षस। लर लर फेरि तिनै नन्द बाबाका घर नारायण पुग्यो पहुँचान।
अरे ए कति चाँडै पुग्यो पहुँचान।
खै बिर्स्यो होला जस्तो लाग्छ। लाइभ त होइन नि, लाइभ हो। बिर्स्यो के नाच्नु?
नारायण फेरि अकासुर गयो, उसले पनि तिनै कंस के अरे कंसका चरले भन्न लाग्यो फेरि नन्द बाबाको घरमा गएर, होइन म त अब बालखलाई लाने खाने जे जे गर्न परे पनि गर्न सक्छु भनेर एवं रीतिले फेरि अर्को पनि गयो। नारायण पालो पालो गरेर
कसले हेरिरहेको खै?
ए के को पालो गरेर
दुईजना।
यो आफूलाई काम लाग्छ पछि भिडियो हेर्नु पर्यो।
गरेर पालो गरेर
अकासुर्ने गयो बकासुर्ने
गयो पालो पालो गरेर आकाश नि गयो बकास नि गयो पालो पालो गरेर।
नारायण अकासुर नि गयो, बकासुर नि गयो, धेनुकासुर गयो, भौमासुर गयो, सारा आदि सारा जम्मा भयो। नारायण गोकुलको दरबारमा
ए हर हर गोकुलको दरबारमा काल खोज्दै सबैजना गए गोकुलको दरबारमा।
नारायण यतातर्फ
एकछिन त भाइ म नाच्छु एकछिन।
लु
कंसासुरका चरहरू काला खोज्दै गएको सबै मरिरहेको। नारायण यथाक्रमले
ए त्यति बेला यता क्रमले
नारायण फेरि यता के भयो भने नन्द र बाबा यसो मतेलाई फेरि तिनै राजा कंसासुरले धेनुकासुर अकासुर बकासुर सारा मरेपछि यतातर्फ कंसासुरका दरबारमा भने नारायण चल्यो खलबल।
ए के लाग्छ र चल्यो खलबल
नारायण उता खलबल चलेपछि के खलबल चल्यो रे भने पक्कै हाम्रो बाला हेर कंसासुरका दरबारमा भन्न लागे फेर गोकुलैमा छ पक्कै पनि रहेछ, सारा जान्छ त्यही नै डढेलोमा बत्तीमा पुतली परे झैँ सारा मरिजान्छ भनेपछि अनि सल्लाह गरे राजा कंसासुरले, उसो भएदेखि अब एउटा यत्न गर्नु पर्यो, अब त राजा नन्द बाबालाई भन्नु पर्यो, अब हार लस्कर ल्याऊ हामीलाई आजदेखि तिम्रो राज्यको सारा दिने कुरा देऊ।
कहाँ कहाँ हुन्छ, भोलिलाई नि पालो पुर्याउनु पर्यो।
नारायण एकदम नचुकी।
ए भन्न लाग्यो एकदम नचुके, एकदम नचुके, एकदम नचुके। जति कुरो पाल्नु पर्यो पुरो एकदम नचुके। हरे राम भए जति कुरो पाल्नु पर्यो
यसरी सल्लाह गरे। उनले हाट लस्कर पनि बुझाए, राजा कहाँ दरबार कहाँ सारा बुझाए। आफूले दिनुपर्ने हामीले राज्यलाई तिर्नु पर्ने कर पनि तिरे। नन्द बाबा यशोमती अनि तिनै कृष्ण बलराम तिनै दुवै भाइलाई लिएर नारायण पसे जङ्गलमा।
ए सरासरी पसे जङ्गलमा, पसे जङ्गलमा, पसे जङ्गलमा। साना साना भाइ दरबार छोडी आए पसे जङ्गलमा। हरे राम साना साना भाइ दरबार छोडी आए पसे जङ्गलमा।
नारायण ती साना बालक हरि लिएर गए अब कहाँ जानु जङ्गलमा, जसका गाई गोठमा गएर कृष्ण बलराम अतिसँग गर्न पर्ने काम।
वनमा बसेको वनपाटी कसरी नाच्ने भाइ? उल्का हल्नु नाच्ने है, गोर्ने कि उल्का हल्नुसँग नाच्ने भने कि।
नन्द बाबाले लिएर आफ्नै गोठमा गए हेर नारायण गोठालो बनेर।
ए के लाग्छ र गोठालो बनेर, गोठालो बनेर, गोठालो बनेर।
नारायण अनि यसो विचार गरी ओहो साना बालक हरि बढ्दै बढ्दै गएछ, लौन 5-6 वर्ष भएको छ।
झन् राजन बाबुलाई टिप्नु भनेर टिप्यो नि त अङ्कलले।
अब बालकलाई गोठमै राखेर बालकको एउटा सन्ध्या कर्म गर्नु पर्यो भनेर नन्द बाबा यशोमतीको जब विचार आएपछि हे बाबु बालकलाई पढाउनु नि पर्छ, छेत्रीको छोरो हामीले चुडा कर्म पनि गर्नु पर्छ। ये गुरु नारायण गरिदेऊ व्रत मन।
हजुर हजुर। ए मन लागे गरिदेऊ व्रत।
नारायण अनि को त हुने कृष्णको गुरु भन्ने सवाल आयो। अनि शान्ति मुनीश्वरलाई बोलाएर हे गुरु हजुर हाम्रा पुरोहित पनि हजुर हाम्रा गुरु पनि हजुर, आज बालकका व्रत मन्द चुडा गर्ने हजुरले फेरि मेरा बालक गुरु बनेर पढाइदिनु पर्ने हजुरको भारा अब विद्याको भारा पनि हजुरले दिनु पर्ने।
भोलि है।
ये मुनि ऋषिश्वर शान्ति मुनीश्वरलाई नारायण निम्ता पठाए।
ए कति चाँडो निम्ता पठाए,
नारायण जब गाई गोठमा उनलाई के को जग्गे के को यज्ञ जसको चतुर्भुज नारायणलाई त्यो विद्या दिन पाउँदा कठै बने गुरु बन्न पाउँदा हजुर मलाई अति राम्रो लाग्यो। त्यस कारणले गर्दा म त हजुरका घरमा निम्तो नपाए पनि चतुर्भुज नारायणलाई हेर चतुर्भुज नारायणको गुरु बन्ने पाइछु मैले गरेँ म नारायण ए भाग्यमानी रहेछु।
ए आज म त भाग्यमानी रहेछु, भाग्यमानी रहेछु,
हरे भाग्यमानी रहेछन्, हरे राम हरे हरे भाग्यमानी रहेछन्।
नारायण कसैले नारायण नारायण भन्दा पाउने छैन, दर्शन पाउने होइन। आज यस्तो चतुर्भुज नारायणलाई मैले मन्त्र दिन पाउने, चुडा कर्म गर्न पाउने, मेरो अहो भाग्य रेसा भनेर चतुर्भुज नारायणलाई सम्झेर लौ न हे नन्द बाबा हजुरको घरमा गोठमा आउँछु। त्यसो भएर कृष्ण बलराम गोठमा व्रत मन्द गर्ने, उतै पढ्ने उनको सुर भयो र जसको जति काम जति नाम, जुन जुन काम गर्यो उति नाम रह्यो। त्यसकारण गोपाल गोपाल भनेर गाई गोठमा बस्ने गोपाललाई ए बाबु भन्दा नारायण दर्शन पाए है।
हजुर अरे हामीले दर्शन पाए हो, दर्शन पायो हो, नारायणको दर्शन पायो, नारायणको दर्शन पायो।
नारायण यसरी नारायणको दर्शन पाएपछि एकदम कठैभरि
धुम्रपान धेरै भयो, धेरै भयो धुम्रपान।
दर्शन पाएपछि चतुर्भुज नारायणलाई यसो विचार गरे, बालकका मनमा शान्ति सोची गरे सारा हेर
तपाईँलाई जाडो भएर तातो हुन्छ नि त।
पाएर विचारे गरे हेर
नमान्ने भने नमान्ने एकछिन, अब चुरोट धेरै भयो।
स्वर्गीले केही दिनमा सब चुडा गरे। अनि जम्मा हेर कृष्ण बलराम तिनी दुवै भाइले कति दिन पढे रे भन्दा जम्मा 64 दिन पढे अरे। गुरुका घरमा हेर उनको घरमा नारायण विद्या सिकेछन्।
अरे
ए कति राम्रो विद्या सिकेछ।
नारायण जसले 64 दिनको बिचमा हरे राम तिनै दुवै भाइले एकदम विद्या कण्ठ गरेपछि हे गुरु हजुरका घरमा आयौँ, हामीले दुःख दियौँ, हजुरलाई हामीले गुरु भाडा दिने केही दिनु छैन। हे गुरु आज हाम्रा हातमा केही छैन, गुरु भाडा अब हामीले कहाँ गएर टार्नु, गुरु भाडा टार्न कहिले सक्नु, गुरुको भाडा र आफ्नो आमाको माताको भाडा कहिले काट्ने होइन। तैपनि गुरु भन्न लागे हेर चतुर्भुज नारायणले भन्दा हे प्रभु म अति भाग्य मानी छु, आज जगतका नारायणले मलाई गुरु भनेपछि नारायण म त भयो भयो
ए भन्न लागे भयो भयो
चलाइ होइन होला, अहिले चलेन भन्ने आँटेको के अरे?
मनमा कालो थियो तैपनि मायाको जालले बाँधेर
ओ भाइ के छ?
खै दाजु, हेलो भाइ, आराम हुनुहुन्छ भाइ?
चतुर्भुज नारायणलाई लिने इच्छा भयो र उनले जब दुवै हातले ए बाबु लौ न लौ न मैले
एकदम आराम।
म ना अलि आउँदैन।
भनेको भनेर अति हेर मनमा क्रोध भए पनि बाहिर दयालु भाव देखाएर चतुर्भुज नारायणलाई हातले टपक्क टिपेर आफ्नो छातीमा जब यसो त्यसो पारेर कठैभरि त्यो कलिलो दुधमा उठ्ने चढ्ने बालक भएको त्यस्तो बालकलाई राक्षसनीको घरमा
धुम्रपान चाहिँ नरम भाइ धेरै हो, धुम्रपान यो।
नारायण हातमा विष लिएर
ए पापेलीले हातमा राखेर हातमा लिएर
जब छातीमा च्यापेर अनि चतुर्भुज नारायणलाई मनले सम्झेर तिमीलाई मेरै हातबाट मार्छु, अब मेरै बिचले तिमीलाई खतम पार्छु भनेर चतुर्भुज नारायणको मुखमा कठैभरि आफ्नो स्तन लगेर जब बच्चाको मुखमा लाउनु जब लाइन अनि त्यसपछि हातमा लिएको त्यो बिखको सिसी त्यसै दुधमा मिसी नारायण लागिने खन्याउन।
खाली छैन भने लागिन खान्याउन, लागिन खान्याउन, लागिन खान्याउन, के को माया लागिन खान्याउन, के को दया के को माया लागिन खान्याउन।
नारायण कठैभरि निर्दोष बालकलाई दुध खुवाउने निउले हातमा लिएको त्यो बिखको लरिया कठैभरि नि त दया पनि छैन माया पनि छैन। एकदम बिखको लरी लगेर त्यही दुधको मुन्टो राखेकै मुखमा लगी खन्याएपछि चतुर्भुज नारायण भन्न लाग्नु भयो, दुष्टिनी तैँले जुन कर्म गरिस् त्यही फल पाउने हो। मैले जे रोपे त्यही उम्रन्छ, जहाँ जे फलाउन खोज्यो त्यही फल्छ, त्यसकारण तेरो पूर्व जन्मको कमाई अब तैँले खानु पर्छ, मैले पनि रमाई रमाई।
यतै ल्याउनु नि यसपालि कुरो के
ए दुष्टिनी नारायण बेला आइपुग्यो।
हजुर। ए भन्न लागे बेला आइपुग्यो,
नारायण साँच्चै भन्यो बालकले, हो बेला पनि आइपुग्यो, तिम्रो समयले तिमीलाई अब
नसेन
मैले आउँदैन बुवा
मलाई मार्न आएकी, अब त आफैले मर्ने बाटो खोजिराखी भनेर चतुर्भुज नारायणले अलि अलि दम कसेर त्यसै बिखो लरिया त के उनलाई लाग्थ्यो र, जसको तिम्रो 14 भुवन आफ्नै पेटमा थियो।
जाने छैन नि मैले
चतुर्भुज नारायणले भन्न लाग्नुभयो, हेरा चेस्ने मेरो हातबाट तैँले अब मार्छु प्राण खिच्छु भनेर चतुर्भुज नारायणले अलि अलि बच्चाले दुध निक्लेको जस्तो गरी यसो दम कसेर तिनै नारायणले नारायण के चुस्न लाग्नुभयो।
घुम्नु जाने नि हेर्न। यति बेर चुस्न
ए भएन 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 भएन।
त्यस्तो नाच नाच नाच
नाच्न त भइहाल्छ नि,
नारायण ईश्वरको महिमा बुझिसक्नु
बाटो
बाटै पाएन घुम्ने अनि के नाच्ने के अर्को
छैन। जब दम कसेर त्यो प्राण लिने
आउँदै आउँदैन मलाई,
जोडीले न ठाउँ पाएन घुम्ने
हिसाबले चतुर्भुज नारायणले चुस्न लागेपछि नहोला किन हरेर चाहिँ नि त कठैभरि नि त भन्न लागि नि, ए बाबु तिम्रो पीडा वेदना तिमीले चुसेको दम कसेर चुसेको शरीर मेरो प्राणै जान लाग्यो।
आउँदै आउँदैन, सिक्न भइहाल्छ नि।
ए बाबु नारायण
हजुर।
हजुर
खप्न सकिन।
अलि बढाइजे
यति बेर खप्न